नुन।
चटपटे आउनुहोस् आउनुहोस् एकदम हिकुनाम्बाको
यहाँ हाम्रो स्पेसल पटे कामदारीहरूको पनि निकाल्नुहोस्।
एकदम अर्ग्यानिक टपरीमा।
चोखो राम्रो स्पेसल।
लु चना चटपटे आयो आयो, चना चटपटे चामा निमाङ खेताला चिलो स्पेसल अर्ग्यानिक छोरी बुहारीहरूले बनाएको मिठो मिठो।
चना चटपटे आयो आयो।
दाजुलाई खोर्सानी कम्ती भएको लाउ एम साह्रो लो हानेमा एमा साह्रो पर्छ भने। हाम्रो गेट पनि रेडी हुनु आँटिसकेछ। अब कति राम्रो फुलहरू।
अब यो बिहामा फेरि होकोडो त हुनुपर्छ। ओहो, आफ्नो मान्छे बिरालो
त्यही त नि, जानु हुँदैन।
यो चाहिँ काँकरभिटा जाने बाटो है।
कहाँ जाने?
काँकरभिटा साँझेको त यो।
ए
कस्तो राम्रो बनायो।
ए यताबाट
काँकरभिटा। बेला उता।
तलदेखि आएको बाटोको पुल त यो पो रहेछ नि। माथिबाट पनि गाडी कुदिसक्यो।
गाडी पहिला कुदिसक्यो, कुदेर भर्खर झारेको, हप्ता दिन मात्रै रहेछ मुनि झारेको।
ए ए भर्खर पो हो। ए हामी चाहिँ अब चढ्नु नपायो।
झारेको।
यहाँ त बालुवा जस्तो मात्रै देखिँदैछ।
ढुङ्गा नयाँ घर बनाउनेहरूको लागि यहाँ ढुङ्गा छ, हेर स्लोप ढुङ्गाको भन न, टिपेरै सकायो।
अन्त फाइनल्ली आज चाहिँ हामी रबी मुढे गाउँ हिकुनाम्बा माइती घर बुढोको गाउँ हाम्रो आमाजु देवर बाबुको बिहेमा लाग्दैछु साथीहरू। खोइ कोमा यहाँ सुरुवालमा अल्झाउ। कति वर्षको हुनुभयो कोमा चाहिँ?
लड्नुलाई फेरि यसरी।
यहाँ देउरानीलाई भेटेर आउनु परेन? ल है जुन दिदी आउँदैछ है भनेर खबर पुऱ्याउनु होला।
अहिले फुल झकमक्क फुलिरहेको
तिमी त बिजीको बिजी होइन।
छ। म त बस्नु पर्यो।
तपाईँ मोमो खानुहुने? कोमा हजुर मोमो चान्को यो ठाडो ठाडो ठाडो
ग्राउन्ड अलिक उता देखाउन तिम्रो ग्राउन्ड छैन।
अनि पाङतुवाको ग्राउन्ड अनि यो उहिलेदेखि अहिलेसम्म पनि त्यत्रै रहेछ क्या हो।
कहाँ बाउ बाजे हुन्छ त अनि त्यत्रै त
हेलो, सबैजनाले आन्टीको युट्युब च्यानललाई मन पराइदिनु होला।
आयो।
कहाँसम्म हौ बहिनी चाहिँ
बिहे खानु हिँडेको आन्टी गाडीले पछारेर।
के चौतारी?
जुनो जीवनको चौतारी।
ए लाइक सब्सक्राइब गरिदिनु होला है।
सब्सक्राइब गरिदिनु।
के थेरापी अरे यहाँ
अनि डाक्टरी इलाज पनि साथमै छ। यतो थेरापी गर्नु पर्दैन, एक्युपङ्क्चर गर्नु पर्दैन, हेल्थी भएर गइन्छ बढी।
पुरा गाडीले नै गरिदिइरहेछ होइन।
सबै एक्सर्साइज।
पहाडमा त अनि थेरापी गर्नु पनि पर्दैन नि त।
खै मैले चिनिनँ त।
ला सानो सानो थियो।
बाबु जस्तै छ।
नमस्कार।
अनि उँभो आउनु भएको?
माथि निस्किँदै गरेको।
तन
अनि माउली घर कहिले आउँदैनौ तल?
के बिमारीको बिमारी नि कुर्दै हिँड्दा
खोइ आएको छुइनँ नि माइजू, आउँ भनेको यी।
बिहे घर यहीँ रहेछ।
बिहे घर पनि आइपुग्यो।
आइपुग्यो। लु ढोका खोल।
कता हो? साइला काकै लेखेको छ।
तिम्रो त छुट्टै छुट्टै लिएको रहेछ, आफ्नो त
दाजु नमस्ते।
छुना।
ल भुइँसोरी डन्डोट छ मेरो यहाँ के के उ गरेर मात्रै तल झर्छु नाना।
छोरी चेली मलाई छुट। भोलि हाजिर हुनु आइहाल्छु माङ्कोले।
सचिनले बाबु नि।
हानमाङको छिन्टले टुइन्ने माउलीखिन सबै कोनमा पर्यो नि।
ल ल,
ऊ चाहिँ बस्छ मजाले।
लु एकछिनमा भेटौँ है नाना।
म ल
बिहे स्टार्ट भएछ।
रोप्नु आँटेको माघमा रोप्नु आँटेको आलु जस्तो बुढी अलिक राम्रो नखिच।
चामा भनेपछि त आइपुग्नु परेन त, अनि कामा भनेपछि पो आउँदैन त।
म देखिबस्छु नि।
हो अब खाना टाला निन् कि बाना निन्छु न? खाना किरानुमको
दुर्गामा पुगाङको
माटोमा ठ्याप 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 बस्ने रहेछ नि त।
मजाले माग्छ टोक्टा चाहिँ अब नामी टोकमा मात्रै बाँकी हो।
ऊ गर्दैछ आमा बाउको आशीर्वाद आएकै
जेठा बिहा म चाहिँ पछि म तिलुलो साइताडै लाङ्गोरा रहेछ हौ। लाङ्गोरा बेलामा जुनु टाढो मडाकालो छिटोमा छापा छ लिसा।
त्यही त नि।
उसको यातायातको सुविधा लिसाङ छ। पहाडा ठाउँमा बन्दै छोक्साची गाह्रो मुची। आफ्नो जग्गा जमिन हेर्नु, आफ्नो छोराहरू रेखो देखो देखाइराख्नु, दिन भनेको जानिँदैन। केटाकेटीले के जान्नु, अचेल हेराइराख्नुपर्छ।
हेलो हजुरहरूलाई स्वागत छ जुनु जीवनको चौतारीमा। हजुरहरूले पुरा भिडियो हेर्नुहोला। पुरा भिडियो हेऱ्यो भने कथा कहानी थाहा हुन्छ होइन त साथीहरू। हाम्रो भिडियो चाहिँ एकदम अर्ग्यानिक जस्ताको तस्तै हुन्छ।
आज चाहिँ स्पेसल हामी हाम्रो पहाड रवि पाँचथर भन्ने सुन्नुभएको नि, त्यहाँ गइरहेको छौँ। हजुरहरू पनि हामी सँगसँगै त्यहाँ गएर त्यहाँको अवलोकन, त्यहाँको दृश्य हेरेर एकदम इन्जोय गरेर आउनुपर्छ। हाम्रो फाइनल्ली चाहिँ हाम्रो देवर बाबुको चाहिँ स्पेसल बिहे छ है, पहाडको बिहे चट्ट हेरेर आउनुपर्छ है साथीहरू।
अस्ति वेलफेयरले बोलाएको थियो कि, एकदमै वेलफेयरले
त्यो अलग्गै राख्दा हुन्छ होला नि भाइ।
कति दिन बस्नुभयो?
2-3 दिन यसो आँखा साखा
कति
10 दियो।
के के हेरायो कि
पुग्छ?
खोइ त्यो खातामा हेर्न हौ,
पुग्दैन नि, 1-2 रुपियाँ थपिदिनु।
धरा पनि लगाउन लिएर आयो।
1-2 रुपियाँ थपिदिने।
तपाईँ छेउमा बिचमा बस्नुहुन्छ?
म यतै बस्छु होला।
लु आउनु भाउजू यहाँ।
त्यो राम्ररी हेर्दा तेरो बाबुले देखेन अनि भरे फोन गर मलाई।
कस्तो खाता?
तेरो बाबुले देखेन
के म पुरै बुझ्नु।
भरे फोन गरेर बुझाउँला।
लु
पानी बोक्यो तिमीले?
ए पानी बोक्नु भनेको बिर्सेर मरेछ।
पसिनाले फुटाइहाल्यो त उद्धवजी।
कति होला?
म
एउटा ले न सनमले, ले
बस्नु भाउजू, तपाईँ चाहिँ बस्नु।
आऊ, एउटा पानी चाहिँ ले त, आउन।
पसिना पसिना म त मान्छे पसिना।
अब के गर्नु त? ए यहाँदेखि त सक्छु कि हौ।
ल ल ल ल ल ल भएछ त उता। आऊ यहाँ
यो मेरो त खुट्टाले हो कि केले हो, अलिकति तरेङ मलाई ताने रानी सेवा र
हाम्रो तिनजना चाहिँ अब ओजन
तेरिका।
मेरो त एउटा चाक मात्रै अट्छ त गाँठे। लु
अहिले गाडी हिँडेपछि आँटिहाल्छ।
गाडीले हल्लाएपछि नि
गाडीले हल्लाएपछि
30 रुपियाँ, 50 रुपियाँ, 50 रुपियाँ, 40 रुपियाँ दिनुपर्ने
ल ठिकै छ, यत्रो मोटो मोटो छ
ए
पानीको।
पर्खी यहाँ छ, यहाँ छ, यहाँ छ, उता पैसा समातेर
भयो।
खोइ पैसा उ त्यो पल्लो ब्यागमा छ।
ल ल
आयो
दुईटा पानी लिएको
हाम्रो नि मान्छे छैन, 7जना मात्रै बस्छ।
हामी आज यति हो।
यति नै मान्छे छैन,
रहेछ।
ए ल
यति नै हो क्या?
यति नै। ल लाग्नु ल।
लु पछाडि राख न तिम्रो ब्याग चाहिँ, त्यसो राख्नु मिल्ने भने।
लु है छोरा बस्दै गर्नु मिल्छ। हिजो आज त अनि स्ट्यान्ड जानु पर्दैन भाइको?
स्ट्यान्ड बिहान छुटपछि काटिहाल्छ कि स्ट्यान्डमा मान्छे नै हुँदैन।
अँ ए हो र।
त्यो त
स्ट्यान्डमा गयो भने त डायल सिस्टममा, अनि कहाँ त्यहाँ डायल सिस्टममा रवि मात्रै जानु पाउँदैन नि, जता पठाउँछ उतै जानु पर्छ।
कन्ट्याक्टमा आउँदैन, गाडी सिट आउने मान्छे नै छैन।
ए
त्यस्तै हो।
भनेपछि भाइ त डेलिभरी सर्भिस त्यो काठमाडौँमा किरानाबाट घरमै ल्याइदिए जस्तो पो रहेछ। तर तपाईँ त सिटीबाट आउनुभयो होला होइन मामा?
को? म त अर्जुनले पुऱ्याइदिन्छु भन्दै थियो उतासँग
तपाईँ चाहिँ अब त मै कहाँ कम्ता गरौँ हुन्छ भारी त्यो बाइकमा बोक्नु।
त दुई दुईजना तेलको भाडाले त
सिटी सजिलो पनि होइन।
त के छ?
सरर
बल्नु बलेन
ए बुहारी खाल त अब यो बिहामा फेरि होकडो त हुनुपर्छ। ओहो, आफ्नो मान्छे बिरालो
त्यही त नि, जानु हुँदैन। बेलडाङ्गी जाने बाटो, यता रवि जाने बाटो।
नौपटे जान्छ कि कहिले हौ 8-9 बजे गर्मीले उनीहरूको सातो जान्छ नि, पैसाको बिहाको नआउनेहरू।
आके भेरिटास चाहिँ इन्डिया यो होइन,
यो बाटो कि पुल हो यो?
यो कसरी यसरी
यो चाहिँ काँकरभिट्टा जाने बाटो है।
कहाँ जाने?
काँकरभिट्टा
कहाँबाट चाहिँ काँकरभिट्टा जान्छ?
यहाँबाट मधुमल्ला टाढी जाते
ए यता बाइक हुँदैछ।
साँच्चै पो?
साह्रो साँझेको त
ए ऊ साँच्चै त रहेछ त।
कस्तो राम्रो बनायो।
यो मदन स्पिड बाटो
ए
माथि माथि परेन रहेछ।
बाउन्डारी काँकरभिट्टा।
यताबाट?
रविबाट डाइरेक्ट उता गएको।
ए हामी चाहिँ रवि लाग्यो
अब त भित्रभित्र बाटो
अनि मधुमल्ला जाने बाटो केदेखि छुट्टी थियो?
मलाई त त्यही बेलडाङ्गी होला नि।
बेला उता
रमाएर अनि सोक्रावाटी छोडिराखेर।
हो यता पहिलाको बाटो त बनाएन।
जमिन
ए यो
ए त्यही त अनि कहाँ कहाँ देखे जस्तो
सब भेट्नु
ए म त आऊ जस्तै लाग्दैन यस्ता मुला, हामी जहिले तहिले हिँडिराखेको बाटो कान्छ।
एकचोटि आएको थिएँ। अनि
हो नि।
होइन म त
हामीलाई त यो चपेटी त आऊ जस्तो लाग्दैन।
होइन, हाम्रो बुढो जहिले आउँछ एक दिन चाहिँ अनि हिँड भन्नु होइन, कस्तो नै भनेको थियो चुलीको फेदमा गएर खाएर आउनु के मजा होला हौ भनेर म त छक्कै परेँ।
ल यहाँनिर समातेर
कहाँनिर पुलसुलमा चाहिँ झोलुङ्गे पुलसुल चाहिँ कोही कता छ है?
तल कहाँबाट
झोले पनि तलतिर।
हो पुलसुलमा
पहिला हिँडेको बाटो चाहिँ माथिबाट हो कि तलबाट हो भाइ? बाटो
माथि माथि
खोला खोला त यही हो होइन। अहिले हिँड्ने बाटो यहाँ
त्यो चाहिँ पछि बनिएको।
माथि छ बाटो बनाउँदैछ।
माथि बनाउँदैछ, पिच गर्दैछ कि, अनि यहाँ खोलामा झराएको हप्ता दिन मात्रै हो।
ए यो चाहिँ सोरुको बाटो।
दुई चारजना मिलेको जाने।
अटो त अरू केही साधन भेटाएन भने मात्रै चढ्नै पो डर लाग्छ हौ। बाइकलाई पनि लिएर हिँड्छ।
तलदेखि आएको बाटोको पुल त यो पो रहेछ नि। भनेपछि यो पुलको ओपनिङ भइसकेको छैन भाइ कि चढ कुद्यो हो माथिबाट?
सकेकै हो पैसा।
माथिबाट पनि गाडी कुदिसक्यो।
गाडी पहिला कुदिसक्यो, कुदेर भर्खर झरेको हप्ता दिन मात्रै रहेछ मुनि झरेको।
ए ए भर्खर पो हो।
खोला बाहिर काट्नुपर्छ।
ए
अहिले पिच बन्दैछ र मात्रै यहाँ।
भनेपछि त हामी चाहिँ अब चढ्नु नपाए।
पिच बनाउनु छ कि अनि झारेको यो पुलसम्म पिच बन्दैछ।
यहाँदेखि फेरि उतापट्टिबाट जानु
माथिल्लो पहरा खिचेको होला।
पुरा पहरा पहरीहरू।
पक्का अब घर बनाउनेहरूले ढुङ्गा लिनु यहाँ आऊ है साथीहरू भन न।
ढुङ्गा भन्दा नि यहाँ त बालुवा जस्तो मात्रै देखिँदैछ।
होइन, ढुङ्गा मात्रै
पहिला ढुङ्गा सिद्धियो नि अब त
अब नयाँ घर बनाउनेहरूको लागि यहाँ ढुङ्गा छ, हेर स्टोक ढुङ्गाको भन न।
ढुङ्गा त खतरा।
खाली भइसक्यो।
खोलाको त सक्यो नि, टिपेरै सकायो।
अन्त
यो बाटो पहिल्यै बनेको थियो, झलङ्ग फलङ्ग बस्छ।
अब खोला सिद्धिएर अब उकालो भनेपछि उताबाट ठोकिने पनि यहीँ रहेछ नि।
रहेछ।
मास्क लगाएर बोलेको छ,
उँधो उँधो
माथि माथिको बाटो चाहिँ यताबाट आउने रहेछ।
मास्क लगाएर बोल्छ जब
बर्खामा चाहिँ माथिबाट हिँडेर छ। अहिले रोड बनिएकोले गर्दा चाहिँ मुनि खोलै खोलाको बाटो आइयो। उहिले पनि खोलाकै बाटो, योचोटि पनि खोलाकै बाटो परिएछ।
होला नि। एक महिना अगाडि कान्छी बहिनी नानी सबै म अनि त्यो उसको मरेको दिन उसको जेठा दाजु पनि मरेको थियो।
आम्मामा, कस्तो डर लाग्दो हौ कान्छी बाटो त। ए त्यस्तो भएको है। होइन त्यो नानीहरू चाहिँ के भएको अनि के भएर?
अनि कोरोना त्यो उसको के अरे यो छोरे पसाइलीको बुहारी माई त्यो लास्टमा।
भुलाउने छ।
ऊ ठुलै ट्र्यापमा पऱ्यो।
उहिले उहिले जस्तो भएर रुँदै बस्दा हुन्थ्यो।
होइन, त्यो मान्छे डह्रो मन हो। म त मलामी गएको अब हुन्छ भनेर हो, त्यस्तो पऱ्यो नि झन्डै मार हौ मलाई त।
होइन यो खोलाभित्र बस्ने मान्छेहरू एकछिन मात्रै घर बनाएको कि त्यहीँ बस्छ हौ?
टेक्नोलोजी
के को एकछिन हौ, जिन्दगी काटाउँछ नि, के को एकछिन हौ।
आम्मामा, अनि यस्तो खोला आउँदा त अनि मान्छेहरू
उनीहरू जहिले तहिले बस्ने मान्छेहरू अब खोला आए पनि के आए
अनि लास्टमा खोलाले बाढीले बगायो भन्छ।
खोलाको बिलमा घर बनाएर बसिरहेको
खोलाको बिचमा बसिरहेको छ। सबै नम्बरी नै हो कि क्या हो यो खोलाहरूको
होला नि।
घर।
अनि पोइजन छर्नु भन्छ, मलाई चाहिँ पोइजन छर्नु चाहिँ मनै पर्दैन। फेरि नरिवलमा त त्यो आकाशमा कहाँ छरेर आफू बस्न औँसी लाग्छ, पोइजन चढाउनु मन पर्दैन।
त्यो आफू माथि चढ्दा त नि आफैतिरै आउनु बेर लाउँदैन, भरे झन् अर्को एलर्जी भएर।
अनि त यहीँ बिचमा पोइजन सर्यो होला।
ए यो ठेकेदार चाहिँ पुरा ऊ भएर कता सफै भएर
ए
ए
यसको मिसिन गाडीहरू पुरा थन्किरहेको छ।
आज भाग्यो।
यो यतातिर ठेकेदारको हाम्रै गाउँको भाइ हो।
अब चाहिँ खोलाको बाटो काटेर अब चाहिँ पुरा पहाडै पहाडको बाटो हिँड्ने परिएछ। फाइनल्ली आज चाहिँ हामी रबी मुढे गाउँ, हिकुनाम्बा, माइती घर, बुढोको गाउँ हिँड्दैछौँ है साथीहरू। अब हग्गु मुत्तु गरिवरी बाटोमा हिँडेपछि यस्तै हो। हाम्रो आमाजु, हाम्रो देवर बाबुको बिहेमा लाग्दैछौँ है साथीहरू। के गर्नु, जिन्दगी नै यात्रै रहेछ, घरि दुःखको काम घरि सुखको काम। गुरुजीको गएर घरमा त्यहाँ इन्टरभ्यू लिएर आउनु परेन, नयाँ दुलही नयाँ देउरानीलाई भेटेर आउनु परेन। ल है जुनु दिदी आउँदैछ है भनेर खबर पुऱ्याउनु होला।
अहिले ठिकै छ, फुलसुलहरू फुलिरहेको छ अहिले,
त्यहाँ गएको कस्तो रहेछ त हाम्रो रवि गाउँ भनेर मावली गाउँको चाहेर आउनु परेन।
फुल झकमक्क फुलिरहेको छ।
तिमी त बिजीको बिजी होइन।
म त बस्नु पर्यो।
अब चाहिँ उकालो लागिन्छ। यो चाहिँ दोभान, कहिलेको उकाली कहिलेको ओह्राली भनेको यही हो है साथीहरू।
ए
ए उमेर 72 मात्रै
72 वर्ष जस्तो हाम्रो आमा 80 नाइसक्यो।
बानालाई हामी त बानालाई यसो पो भयो हो, कुन ठाउँको के भइरहेको यो त रवि हप्तामा भित्रै बोल्छ जिस्काउँछ सुपर डाउन भरिदिन्छ नि।
डाउन चाहिँ भइजाँदैछ।
अघिदेखि त खतम भइसकेको थियो, धर्मले सुनेनहरू चलाइदिएर फेरि अहिले अलिक जागेको छ।
ए यो सुगर बिमारीले चाहिँ घरि गइ गए जस्तो घरि निको भयो जस्तो।
यो माथिलाई पनि हौ अलिक हातखुट्टाहरू अहिले नभन्नु भनेको त।
लु है अब खाना खाने ठाउँ आइपुग्यो। घरि बाहिर जाँदै अब चाहिँ चट्ट खाना खाने टाइम रे।
खाना खाने टाइममा त खाना खाइहाल्नु पर्यो होइन त साथीहरू?
त्यो घाम
खाना खाइएन भने त फेरि भोलि आउँदैन होला।
लड भनेपछि म पनि त हामी लड्नै खोज्दैछु।
अलिक यताबाट
लुङ्गी अलिक छोटो पार्नु पर्ने, लुङ्गी अलिक छोटो पारौँ न कोमा। यहाँ छ बान्ने कि जामा हो यो?
जामा हो
यहाँ भित्र सुरुवाल छैन?
छ नि
त्यो सुरुवालमा अल्झाइदिउँ न। खोइ कोमा यहाँ सुरुवालमा अल्झाउ। कति वर्षको हुनुभयो कोमा चाहिँ?
म त
अँ सुरुवाल मात्रै भए बरु सजिलो हुन्थ्यो। ए
पर्दैन यो लौरो त अहिले लड्नुलाई फेरि यसरी।
बिचरा हाम्रो सासु आमा जत्रै पो हुनुहुँदो रहेछ।
हजुर
हाम्रो सासु आमा जस्तै के।
यस्तै हुनुहुन्छ।
अहिले त हुनुहुन्न, पहिला चाहिँ यत्रै हुनुहुन्थ्यो क्या।
लौरो चाहिँ
लौरो टेक्नु देऊ नै, त्यसले बल दिन्छ पो त। देऊ बुहारी देऊ,
अलिक राम्रो टेक्नु हुन नि बाङ्गो।
तर त्यो लुगा चाहिँ घरिघरि लामो हुँदैछ हौ, त्यही लुगाले अहिले हुन्छ।
यो झरिजान्छ यो अलिक चिप्लेर नि।
बुढाबुढीलाई त फेरि सुतीको चाहिँ हो क्या, यो चिप्लो खालकोले हुँदैन।
यो चिप्लो याङे मडङ्का।
ओहो हो,
एक प्लेट मोमो लगाइदेऊ।
के पाउँछ नि बहिनी खाना बाहेक चाहिँ?
खाना भाइ मोमो चाउमिन चटपटे दही चिउरा मोमो छ। यता आमालाई मोमो ल्याइदिनुहोस् नै। ल
तपाईँ मोमो खानुहुने?
मोमो दिनु पऱ्यो भनेर
कोमा हजुर मोमो चानको? प्यारालाइज भएको त होइन नि?
प्यारालाइसिस त भएको छैन, प्रेसरले हानेको।
ए प्रेसर, ए प्रेसर थियो, प्रेसरको दबाई खाइराख्नुहुन्छ? ए के गर्ने अब प्रेसरले धन्न यतिको त निको हुनुभएछ, नत्र प्रेसरले हानेपछि त।
जिब्रो पनि लाग्दैन पो त राम्रो।
ए तर यतिको त लाग्दैछ नि। ए चावाछाङ डुरिङ कोमा? ए
तातो चावा डुङ्गेन, तातो चावा छ कि छैन?
यतिको त बोल्नु हुँदो रहेछ।
थापेर लाने हो, त्यसरी ल्याउनु ल।
जाने
तिमी त्यहाँ बस्ने।
अँ जुनु इङमा एनानुमको जुनु, अँ उनका जुनु माथि सती सेपा हो, ऊ छाओ बिहेडा निस्केको। भेज खानै खानु पर्ला हौ मोमो। चाने तातो तातो हाने सेलिली खाने। भोलि को को आउँदैछ नि? आफै खाना खानु त सक्नु हुँदो रहेछ, नत्र त अनि कहाँ कसैलाई त खुवाइदिनु पर्छ।
सक्नुहुन्छ। ल भयो भयो भयो, सब्जी ल्याउनु छैन।
हजुर
भदैलाई हेरचाह गरौँ है
के छ?
हेर्दैछु नि, के गर्नु।
हाम्रो गुरुजीलाई।
पानीमा पानी दिँदैछ नि, ल्याउनु पर्छ।
पानी।
पानी छैन यहाँ, सब्जी ल्याउनु न खै।
दही चिसो लाग्ने हो कि क्या? कोमा चाहिँ फ्रुटी खानुहुने?
अब फुटी दिनु पर्यो।
ए लु दिनु।
पानी दिनु भनेको खोइ पानी ल्याउनु हुन्न? तातो पानी मात्रै खानुहुन्छ?
हुन्छ। सुगर त छैन होला नि?
छ नि सुगर पनि।
ए
यता खानु।
त्यो ठाडो ठाडो ठाडो। ओ सब खाना खाने ठाउँ रहेछ यहाँनिर। हौ अल्छी लागेको हो भाइ, न्यानो सिरकमा सुतिरहँ जस्तो है।
को चाहिँ मान्छे भन्ने? ए
होइन कुसङ्गे त्यो बाहिर के भइरहेको यस्तो के परेर
बाटोहरू पुरा बनिँदो रहेछ, बाहिरतिर भित्तातिर पनि रड लाएर एक छेउमा बस्नुलाई चाहिँ ढुङ्गाहरू सानो सानो फेला पारेको। अब चाहिँ खतरा ठुलो बाटो हुने रहेछ, पछि पछि आउनेलाई चाहिँ सरर हुने गरी हेर्दा हेर्दै हुस्सु लाग्यो। पानी आउनु आँटेको कि हुस्सु लागेको हो यो? म डाँडा काँडै नदेख्ने साँच्चीकै गरेको छ कि
हो,
हेलो, सबैजनाले आन्टीको युट्युब च्यानललाई मन पराइदिनु होला।
आयो
कहाँसम्म हौ बहिनी चाहिँ?
हजुर,
उहाँको
कहाँसम्म?
बिहे खानु हिँडेको आन्टी गाडीले पछारेर।
आयो माथि पुगेर डान्स हान्ने बेला त जिउ पो काराकुरुक होला जस्तो छ होइन?
अन्त
बाङ्गो बाङ्गो हिँड्दै थियो अघि नै।
ए सब बिहे खानेको ग्रुप परिएछ हौ गाँठो।
बिहे अहिले बिहेको सिजन छ।
रमाइलो चाहिँ रमाइलो भइरहेछ, तर साह्रै गाडीले पछारेर हैरान।
जुनु जीवनको चौतारीलाई चाहिँ एकदम सब्सक्राइब गरेर सपोर्ट गर्नु होला।
के चौतारी?
जुनु जीवनको चौतारी।
ए जुन जीवनको चौतारीलाई चाहिँ सबैले लाइक सब्सक्राइब गरिदिनु होला है।
सब्सक्राइब गरिदिनु।
सानो थियो।
इन्द्रमान सर चाहिँ चिन्नुभएको?
चिनेको?
ए
चन्द्रकला।
ए हो, सानो थियो।
नमस्कार, नमस्कार त यसरी पो थाक्नुपर्छ त।
ए बुहारी हो?
हजुर।
ए
लु है यता नमस्कार गरौँ है।
लु भान्जालाई कति वर्ष।
ल अनि उँभो आउनुभएको?
अँ माथि निस्किँदै गरेको।
ए
अनि माउली घर कहिले आउँदैनौ तल?
के बिमारी नि कुदै हिँड्दा कुदै हिँड्दा।
खोइ आएको छुइनँ नि माइजू, आउँ भनेको यी भ्याएकै छुइनँ, यता कुदा उता
अलि निको भयो तिमी नि।
ए अँ
कुदा माइजू।
ल ल ल
चन्द्रकला भनेर बल्ल थाहा पाउनुभयो होला होइन?
अँ सानो थियो नि, उसको कानको काने गुजी निकालिदिन्थेँ म।
ल ल
सानो सानो बिचरा यत्रो भयो, बुढो भइसकेछ।
ल ल ल,
ए भयो
ग्राउन्ड हो कि यो?
ग्राउन्ड त ग्राउन्ड हो, तर यो अर्कै ग्राउन्ड है, यो
फुटबल खेल्ने जस्तो पनि छ,
सानो ग्राउन्ड हो।
बाटोमै छ ग्राउन्ड पनि। फेरि
पाङतुवा ग्राउन्ड त पर भेटिन्छ भरे
अब भेटिन्छ।
यहाँ पनि गोलहरू खेल्छ?
यहाँ अस्ति इलाम जिल्लाको राष्ट्रपति क्याम्प यहाँ भएको
अलिअलि।
ए भनेपछि त अनि
आमामा यत्रो यत्रो ग्राउन्डमा अनि यो बाटोदेखि हुँदा गोल गयो भने चाहिँ को खोज्नु जाने नि?
यहाँ त अनि
गोल होइन, यस्तो एथलेटिक खेल्ने फुट्ने।
ए त्यस्तो चाहिँ
यो खतरा बाटै छेउमा रहेछ।
आलुको बोटहरू निकै ठुल्ठुलो भइसकेछ है अब चाहिँ।
माथिल्लो तलादेखिको हौ।
यो चाहिँ नि
यो हामी हिँड्दै गरेको।
ए
अलिक उता देखाउन तिम्रो ग्राउन्ड बिर्सेको छैन।
पाङतुवाको ग्राउन्ड अनि यो उहिलेदेखि अहिलेसम्म पनि त्यत्रै रहेछ क्या हौ, कि बढाएको हौ?
अनि यो कहाँ बाउ बाजे हुन्छ त हौ, अनि त्यत्रै त हुन्छ त।
होइन त्यो भित्ताहरू पनि पहिरो जाँदैन के हो?
कहाँ भित्ता पहिरो जान्छ, ऊ त्यस्तो छ। अनि कता बुढो पनि भएको छैन, यो नानी पनि तन्नेरी पनि भएको छैन, उस्तै छ
त्यस्तै पहिला
जस्ताको तस्तै रहेछ।
पहिल्यै जस्तो।
यो बाटो चाहिँ हिजो बनाइदियो,
बाटो चाहिँ अलिक ठुलो भएछ, ग्राउन्ड त जत्राको तत्रो भएछ।
बाटो चाहिँ अलिक ठुलो भयो।
यो भेनेटरले जस्तै बनाइदियो।
ए हो,
मिसिनमा त भौडा भौडी थियो कि यो बाटो बनाएको पनि 10-12 दिनमै त हुँदैछ,
ए भौडा भौडी अँ ए भर्खर पुरेको।
भर्खर पुर्दिएको।
ए
उल्टो बाल्दै रहेन
भेडाले पुजो बालेर दिएन। मनको घरमा त के मन लाउनु त पर्नु यता हाग्याङको सागमा मात्रै हेकेक्ने छ मान्छे।
त्यो सामाना।
यता चाहिँ रवि।
त्यहाँबाट नौमी उता दाहिने दाहिने नौमी, देब्रे अगाडि
यता चाहिँ हिकुनाम्बा हुँदै।
गुदाम
हिकुनाम्बा हुँदै हाम्रो गौरी पाखा डाँडामाथि।
पहिला एक नम्बर जान्छ अहिले।
त्यो गौरी पाखामा चाहिँ बिरुवाहरू मात्रै हो कि के छ हौ?
यो देउराली,
ए यहाँबाट चाहिँ देउराली।
देउराली
ए अँ तिनतिर पो बाटो छुटिँदो रहेछ त, देउराली जाने बाटो
ए त्यहाँबाट देउराली, फेरि देउरालीबाट चाहिँ डाइरेक्ट रविको ओह्राली होला होइन?
ओह्रालो। अँ माथि देउरालीबाट ओह्रालो।
स्याबाल ओह्राली।
यताबाट हिकुनाम्बा जाने हुनाले यता डाइरेक्ट रवि जाने भए त त्यताबाट रहेछ। पानीले गर्दा धुलो नखाइ आइपुग्यो।
गुरुवास घर माथि
ए यहाँ माथि होइन, यो खोल्साको माथि हाम्रो हो नि त बन्ने बाटो चाहिँ देउराली जाँदैन।
बाटो यही हो, देउराली जाँदैन।
लु राम्रै भएछ, हाम्रै गाउँतिर आउनु।
देउराली जान्थ्यो कि देउरालीको कथा लामो छ न, देउराली बाटै हुन्थ्यो।
अँ के किन नदिएन त्यहाँ?
भनेर कि बाटो सर्वे गरेर खन्नु खोज्दाखेरि
त्यो परको गाउँ चाहिँ कुन हौ?
अँ
यहाँ हुँदैन बाटो, हाम्रो गाई भैँसी धुँदा तर्सिन्छ भनेर कि
ए
को त्यसो भन्ने हौ? ए रहेछ बुद्धि पनि लाउँदा
अबि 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 अँ
फाइदा भयो त हिँड्न मलाई
हामीलाई फाइदा हुन्छ।
नौली गाउँले गर्दा आफ्नो यता वंश गाउँमा यतालाई माइती गाउँलाई गर्छ।
होइन, सबैले त्यसो भन्छ, नत्र त्यो बाटो नि देउराली जान्थ्यो नि फेरि
अँ अँ देउरालीबाट सिधा हो नि रहेछ नि त।
नापी गर्दै आएको देउराली आएको थियो।
अँ यता फेरि यो चिप्टे माटोले गर्दा भाँसी उसो घामले सेक्दा त न्यानो हुँदो रहेछ त्यो।
ए
मान्छेहरू सानो पार्कमा त ठुलो भेला हुँदो रहेछ। केटाकेटी लग्ने
पाहाड भनेपछि त
दिनभरि अनि त्यहाँ बसिङ बसिङ अनि फोटोसोटो खिच्नु अनि
अगाडि।
ए
कोक्रो कोक्रो चाहिँ भइएछ है पहाड जाँदा।
लगाइदियो।
धन्न धुलो नभए पनि कोक्रो जस्तो चाहिँ अलिअलि भइरहेको छ।
र आजको यात्रा चाहिँ राम्रै भयो।
साह्रै राम्रो यात्रा, पानी परेकोले
के भन्नु हुँदै थियो अघि भाइ?
हजुर
के थेरापी अरे यहाँ हाम्रो यता भाइले नि अघि थेरापी दिनु पर्दैन,
डक्टरले एकैचोटि शुभ यात्रा पनि अनि डक्टरी इलाज पनि साथमै छ। यता थेरापी गर्नु पर्दैन, एकुपङ्क्चर गर्नु पर्दैन, हेल्थी भएर गइन्छ।
पुरा गाडीले नै गरिदिइरहेछ होइन।
मर्निङ वाक पनि पर्दैन, गाडीमा बस्दा बस्दै कन्डिसन हुन्छ बडी।
सबै सबै एक्सर्साइज, सबै फुल
फुल
अन्त भुँडीभरि मान्छेको कहाँ पुगेको त त्यही थाहा हुँदैन।
एक्सर्साइज, फुल एक्सर्साइज।
फुल एक्सर्साइज हुन्छ यहाँ।
पहाडमा त अनि थेरापी गर्नु पनि पर्दैन नि त।
त्यो ढुङ्गा माटोले नै गरिदिँदो रहेछ थेरापी त।
आत्तेरिका।
हाम्रो भिडियोमा पनि पुरा मान्छे त वरपर पोरै हुन्छ होला, हल्लिएर अनुहार नाक लुकेकै ठाउँ हुने गरी।
लुगाहरू फाटी जान्छ है कहाँ। सुतीको लुगाको त भर हुँदैन त।
चिरिक्के भएर।
म त लुगा पनि नबोकी अस्ति कालिम्पोङमा झझल्को गाउँ पसिगएको छ नि अब त।
रमाइलो पो हेर्नु गाउँमा
गाउँहरू हेर्नु, रवि त हेर्नु राम्रो हो।
घर घरै
म धेरैबाट हेर्छु।
गाउँै गाउँ भइगएको छ।
डोर टु डोर
हेकुनाम्बाको धेरै मेरो हेर्छु कि।
मान्छे छैन तर
अनि
खालि।
तर यता हाम्रो गाउँतिर पनि छ है, यति मान्छेले घर छोडेको छैन।
फाइनल्ली लालीगुराँस पनि देखियो है, पहाड आइपुगेछ अब चाहिँ। यो मन्दिर उहिले नै बनिएको?
उहिले निकै साल ज्योतिनन्द गुरुले गरेको, स्थापना गरेको मन्दिर हिकुनाम्बाको मन्दिर भनेर।
ए त्यतिखेरको। म त रविको मात्रै थाहा रहेछ यहाँ त थाहै छैन।
तलको मन्दिर यहाँको मन्दिर सँगसँगै हो।
तल सीतापुरीको
सीतापुरीको मन्दिर ज्योतिनन्द गुरु पछिको मन्दिर हो, उहाँले उ गरेको, स्थापना गरेको।
स्थापना गरेको।
गुरु गुफा बसेको नि त यहाँ।
ए
कति दिन गुफा बसेर कहाँ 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 ठाउँ हेर्दा हेरेर देखायो अरे, पर यहाँ चाहिँ मन पराएर यहाँ गुफा बसेको।
हेकुनाम्बा
होइन, कुन चाहिँ छोराले चाख्छ?
जेठ
उनीहरूको बाजे बोजूको घर त यहाँ हो नि त।
पनि चुनाहरूको घर जाने बाटो पनि यस्तै जस्तो लाग्यो।
पुष्पनी चुनारको पनि यतै।
अनि पऱ्यो परेछ
यो खोल्सी हेर्दा त त्यस्तै छ।
मलाई टोलीहरू एकपालि भएछ।
पानी भर्दै भोलि पानी देखाइदियो है, साइतै पारिदियो।
मलाई टोली हेर्दा
के घर यहीँ रहेछ।
के के झार्ने
बिहे घर पनि आइपुग्यो।
आइपुग्यो। लु ढोका खोल।
आमै ढोका खोल्दा त झरी गइन्छ जस्तो सबै झार्ने। आइए
हामी दुईजना नै, तर यति बस्ने होइन।
के के झार्ने नि अब
उयो हाम्रो त यो हिकुनाम्बा मुडे गाउँ हुँदै त कता हो उयो झारौँ त अब।
हिकुनाम्बा यो
अनि त्यहाँ एउटा कार्टुन, त्यो एउटा दुईवटा होला हौ बोरा त्यहाँनिर। ओ काका साइलाको त्यो तिन धुरे कता हो? साइला काकै लेखेको छ। अनि त्यो पहेँलो चाहिँ रवि।
रवि।
यहाँ चाहिँ दुईवटा पोका होला हौ, एउटा त्यहाँ हिकुनामै लेखेको होला।
तिम्रो त छुट्टै छुट्टै लिएको रहेछ, आफ्नो त एकै।
सबै
मेरो त ए अलिकति छ, धेर छैन। यता आएर छिटो तिम्रो उसोमा।
हेलो काकी हजुर, एकजना मुना एउटा छुट्टा खानु, एकछिन एकजना आउनु। म त सक्दिनँ।
यता आउनु हुँदो रहेछ।
कता
को आउँदैछ खोइ?
छोरा मान्छे।
ए लु छोरा मान्छे चाहिँ यहाँ एकछिन आइदिने बेला भयो। नमस्कार।
लु हाम्रो पनि नमस्कार है।
ठिक्क बेला आएछ। यहाँ आउँदैछ, यहाँ आउँदैछ, नआउ नानी।
लु यहाँ डिसुम्पाङ अजिङ्गरको बाघ खाने बेलामा भने जस्तो एउटा समात्ने बेला पो भयो,
त्यस्तै नै हो।
सेवा यहाँ गर्ने बेला भयो।
तपाईँको यो अनि बोरा छैन मुनिहरूको एउटा?
अर्को त्यहाँ अर्को पनि छ त्यहाँ।
मेरो यहाँभित्र छ है कान्छा।
ल पहेँलो बोरा।
दाजु नमस्ते।
ए भाइ लु छुना।
ल भुइँसोरी डन्डोट छ है।
लु
नाम हेर्नु है त्यहाँनिर हिकुनामा नाम छ। ए कान्छा मेरो यो बोरा उ यहाँ तलसम्म पुऱ्याइदिनु न हौ बिहे घरसम्म। के गर्नु अब मान्छे नहराई त यहाँ त पुगिँदै पो छैन हौ।
अरू के छ सानो?
अरू त खासै छैन, आफ्नै लुगा फाटा हो।
भाउजू अब के गरेर भन्नु?
हामी तल पुरा राखेर आइहाल्छौँ।
म यहाँ मेरो यहाँ के के उ गरेर मात्रै तल झर्छु ल छुना। ए छुना अरे नाना, मेरो ऊ सबै त्यहाँ बोरामा छ।
ल तिमी त्यसो गर, म चाहिँ तल गएर
अनि तपाईँ चाहिँ
त्यहाँ छुना कान्छीकोमा झर्छु, त्यहाँदेखि म त पर मेरो कान्छाकोमा जान्छु।
यो चाहिँ कहाँ झार्छौँ त अनि?
यो उ त्यो तिन धुरे भनेको कहाँ भन्दै थियौ नि?
तिन धुरे तल यो
होइन होइन, ऊ बिमारीहरू हेर्नु त। म तल मेरो देवरकोमा पनि अनि छुना कान्छीकोमा देवरकोमा जान्छु, त्यहाँ बिहेको।
अब उकालो दाजुभाइ छुना, अब
छुट पायो के उता पायो
त्यही भनेर
दाजुभाइले अनि मोडामा खानुपर्छ नि भनेर। अनि
म छोरी चेली छ
छोरी चेली मलाई छुट, भोलि म फेरि हाजिर हुन्छु, हाजिर
मागा मिङ्गा
ऊ सचिनको बाबु नि
हुनु आइहाल्छु माङ्कोले छुना।
मलाई बिमारी चाहिँ
कुनबाट
सामान यहाँ छ नि।
त्यो रवि लेखेको रवि तिम्रो घरमा राख होइन?
मेरो घरमा।
अनि त्यो त्यहाँ राख।
लु छुना बस्दै गर्नु ल।
ल ल ल ल ल हो न।
लाम लाममा भेट भयो, अब माकोले आइन्छ।
ल म त्यो उयो गर्छु। लु हानमाङको छिन्टोले टुइन्ने। लु बाई बाई, हजुरहरूको यात्रा सफल रहोस्।
ल ल ल बाई बाई।
दुनु त अब बस्छ अलिक दिन,
ल ल
ओखलो अलिक दिन बस्दै आएको छ,
अब माइत खेम सही सबै माउली खिम सबै कोनमारामा पर्यो नि।
ऊ चाहिँ बस्छ मजाले।
लु एकछिनमा भेटौँ है नाना।
म ल म।
खोइ हो हाम्रो नाता नातिनी चाहिँ खोइ नाति यता।
ओ ओ डेमा नमस्ते, कान्छी नमस्ते, डेमु नमस्ते,
नमस्ते नमस्ते नमस्ते। लु लु हिँड्नु हिँड्नु।
ठुलो डेमु कता? यहाँ
लु बिहे स्टार्ट भएछ, पुरा माल सामान हेलाउने। ल यो हाम्रो गाडी गयो, हाम्रो झोलाहरू।
गाडी गयो।
ए त्यो झोला झरी जान्छ होला, झोला झरी जान्छ है माथि बोरा अघि तानेर त्यत्तिकै भयो जस्तो छ।
गर्दैछ कान्छा लु त। यो रोप्नु आँटेको माघमा रोप्नु आँटेको आलु जस्तो बुढी अलिक राम्रो नखिच, अलि उता उता छ ल।
तल समुद्र मैदानदेखि अनि यत्रो हिमालमा आइपुगेपछि त अनि
हिमालमा आइपुगेको यो दाउराले पनि मान्छे घोच्छ होला।
बोरा चिलो खाडा खाडा लो उहाँ राखेको, अर्को बोरा चाहिँ कता राखेछ? खानु पछि गएछ। अब हिँडेपछि पोका पत्याउरी त अलिअलि हुँदैन त हौ गाँठे। हो।
के के हो यस्तो यार यो?
चामा भनेपछि त आइपुग्नु परेन त, अनि कामा भनेपछि पो आउँदैन त।
छोरा म देखिबस्छु नि,
हो, अब फेरि देखिनुपर्छ है।
पर्छ नि, के नपरेर हुन्छ, भारीमा नपरेर हुन्छ।
फुलहरू त पहाडमा त झलमल।
बोलौँ नुन।
चना चटपटे आउनुहोस् आउनुहोस्, एकदम हिकुनाम्बाको एकदम हाम्रो कामदारीहरूको लागि के पो भन्नुहुन्छ
यहाँ हाम्रो स्पेसल पटे यहाँ हामी कामदारीहरूको पनि निकाल्नुहोस्।
यता हिकुनाम्बाको चलन त यस्तो छ है हजुरहरूको, एकदम अर्ग्यानिक टपरीमा भनेपछि कति कति चाहिँ जाँगरिलो हाम्रो बुहारीहरू हुनुपर्छ भन्ने कुरा त यहीँबाट थाहा हुन्छ है, पत्ता चल गया।
चलनहरू यस्तो छ अर्ग्यानिक चोखो चोखो राम्रो,
लु
चोखो राम्रो स्पेसल।
लु
यता माथि हजुर तिमी के खाने?
हो लु आयो है आयो चटपटे, चना चटपटे।
अब माथि होला नि, माथि पुरा
अनि हजुरहरूलाई चटपटे कस्तो लागिरहेछ त हौ?
एकदम मिठो, खतरा।
एकदम।
नुन थप्दैछु।
ला म नुन कत्रो खाएको हौ तिमी त नुन त। लु चना चटपटे आयो है आयो। भिडियो गर्नु ल लु है ऊ चना चटपटे चामा निमाङ खेताला चिलो स्पेसल अर्ग्यानिक छोरी बुहारीहरूले बनाएको मिठो मिठो
स्पेसल चना थोरै थोरै नै छ दाजु। चना चटपटे आयो आयो भन्दै
सेवा। उहाँहरू चाहिँ नि पुगिसकेको। लु है नशर्माइकन खाउँ है,
मेनुका उसाका हुनुभयो अहिले।
उहाँहरूभन्दा अगाडि आएको नि। लु हेर्नु त अघि आउँदा आउँदै गर्दै गरेको त रेडी पो भइसकिसकेछ त हाम्रो गेट पनि। यहाँ हाम्रो गेट बनाउने हाम्रो देवर बाबुको बिहेमा चाहिँ सघाउने हाम्रो खेताला पापा। म दाजुलाई खोर्सानी कम्ती भएको ला हौ साह्रो लो हानेमा गेमा साह्रो पर्छ
नुन पनि लागेन, खोर्सानी लागेन। नो नो नो
पिरुवा गाह्रो हुँदैन को। खाजा पानीको एकदम धमाधम छ। हाम्रो गेट पनि रेडी हुनु त पहाडमा कति राम्रो फुलहरू। हजुर म खोइ म त कहिलेको आमालाई बिमारी, कहिलेको आफै के, कहिले पूजा कहिले बिहे गर्दै जिन्दगी गइसक्यो हौ दाजु। कोही बेला पनि भित्र पनि होला। माथि हाम्रो गेट, मूल गेट यता पनि बनिँदैछ है साथीहरू, स्पेसल।
गेट अब अहिले एकछिनमा हेर्दा हेर्दै बनिसक्ने रहेछ, साह्रै छिटो जाँगरिलो मिसिनभन्दा। म चाहिँ एकछिन अब सासूमा झर्न, म चाहिँ तल पचपनी छुनालाई हेर्नु जाँदैछु है, बाँगा छुना। अब एकछिन तल छुनालाई एकछिन भेटिराख्नु पर्यो। अब पहाडमा त बेलैमा फेरि रात परिजान्छ। हाम्रो खतरा स्वयंसेवकहरू।
नमस्कार है यहाँ चाहिँ।
लु नमस्कार है सबैजनालाई हाम्रो पनि।
एकदम बिजी भयो।
हजुर, हाम्रो पनि नमस्कार है।
कता हिँड्नुभयो?
ल है ल है, आइ तल पचपनी छुनाकोमा एकछिन
ए हो त, सन्चै हुनुहुन्छ नि?
गेट। ठिकै छु म। विद्या त अब भोलि पर्सि मात्रै झर्छ होला।
भोलितिर भोलि।
को चाहिँ खानाका ल्याउनु भयो यो सल्लाह कि के भयो?
हजुर, यहाँ तल्लोपट्टिबाट।
ए ओफ, अब गेट एकैछिनमा रेडी पो भइहाल्ने रहेछ त नि।
हजुर, अब त यति बनाउनु गाह्रो, यहाँबाट त अब फेरि सल्लाह लाउँदै गएपछि त छिटै हुन्छ।
एक भरे बेलुका त सबै रेडी भइसक्ने रहेछ।
चन्द्र नाना त रवितिर जानुभयो कता?
होइन, तल छुनाकोमा डाइरेक्ट जानुभयो। म चाहिँ अनि यहाँ यसो दाजुभाइको मुख हेरिराखेर भनेर।
किन अनि गाडीमै यसो गाडी झऱ्यो?
यता तल कसो झर्नुभयो होला नि?
ए त्यही त, अनि म त गाडीमा यता जानुभयो भने त रवि पो जानुभएको होला।
होइन
अब
लु है, हजुरहरू चाहिँ काममा धमाधम, हामी चाहिँ गाउँ डुल्नुमा धमाधम हुने परेछौँ।
हुन्छ हुन्छ, अब हाम्रो पनि अब यो सक्नु पर्ला ल तल।
सक्नु आँट्नु भएछ, अघि हेर्दा हेर्दै तल्लो गेट त सकिहाल्नु भएछ। काम गर्नेहरू कामको धुनमा, हामी यता सासूमा, हाम्रो छ्यामा सासु आमालाई भेट्न लाग्दैछौँ साथीहरू। हामी चाहिँ ओफ, घरि चिसो हावा आउँदैछ, घरि तातो हुँदैछ, त्यही भएर ज्याकेट लगाएको एकछिनमा चिसो हावा घरि आउँछ क्या, टाउकै दुख्ने गरी। त्यही भएर यसो आफ्नो व्यवस्था गर्नु पर्यो। बिहेमा आउँदा भोलि बिराम भयो भने त छैन नि त होइन साथीहरू। ओफ, गाँठे हो, यता जाने पनि बाटो कता हो कता हो गाँठे। आफ्नो झापातिर है, झापातिर भने गर्मी आथा सिटी नै सिटी होइन। यता त कहिले नहिँड्नेलाई त कस्तो डर डर लाग्ने के, न मान्छे न सिटी न गाडी होइन। तर पनि खै त्यस्तो डर चाहिँ हुँदैन होला। बाटो पनि यही नै हो कि जस्तो चाहिँ लाग्दैछ, कि बा अर्कै बाटो आएँ कि। घर सोध्नु पनि फेरि मान्छे पनि कोही देखिँदैन बाटोमा। यस्तो हुन्छ है हाम्रो हिकुनाम्बाको बाटो यस्तो छ। उहिले उहिले हिँडेको अन्दाजले हिँडिरहेको छु म, यस्तै थियो भनेर। अहिले गाडीको बाटोले अर्कै कता हो कि, यो चाहिँ उहिले नै सानोमा हिँडेको बाटो। यता पनि बाटै छ, अलिकति मिस्टेक भयो भने कसको घर पुगिने हो थाहा छैन। यता पनि बाटो, यहाँ चाहिँ ट्याङ्की। बर्खामा त यहाँ त कति चिप्लो होला हौ। राम राम राम, अम्मम्मम्म, अहिले नै चिप्लिनु खोज्छ त गाँठे हो। राम राम सत्य हो, जोगाउ है जोगाउ। हामीलाई त खुट्टा मात्रै चाल्ने हो, हजुर नै हुन्छ जोगाउने त, माग्ने होइन त। औ यहाँ त गुराँस छ क्या हो, गुराँसै गुराँस झरेको छ। ओह बल्ल छाना देखियो कि जस्तो लाग्यो है मलाई चाहिँ। फाइनल्ली चाहिँ यो हो कि भन्ने लागिरहेछ। यताबाट पनि बाटो, यताबाट पनि बाटो। लु हेर्नु त चराचुरुङ्गी कराएको वन जङ्गलमा। ए ओहो हो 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 हो, हेर्नु त दाउराहरू यसरी भेला पार्नु पर्छ अवस्था आफ्नो लागि तातो हुने गरी। छुना छुना कान्छी, ए पुसम कता हो? आई हातै गले हो। खडा लो। ए तालामाथि छुना पनि तालामै हुनुहुन्छ?
होइन, छुना त उता जानुभयो त।
ए हो, कतिखेर आउनुहुन्छ नि?
खै अहिले भर्खर जानुभएको।
ए हो, ऊ नानासँग?
ए यहाँ कोमा? कोमा त घरमै हुनुहुन्छ।
ए हाम्रो ऊ नानाको पो कुरा गर्यो होला।
ए कोमा अहिले यहीँ हुनुहुन्थ्यो त कता?
खै कोमा चाहिँ? ए हो, कता जानुभएछ? यो चियापत्ती कि के हो? आम्मामामा, यसरी पो सुकाउनुको? छुना कहाँ भित्र हुनुहुन्छ? चियापत्ती त यस्तो पो रहेछ।
घाम आउँदा त यहाँ पनि गर्मी पो भइजान्छ। छुना सिकारमा लु छुना।
बो बिरुवा लाम्ङा है। आम्बो खिम्बो बिरुङ नि सबै कुरो।
मिसिन जान्छ को?
सिक्कर नि ठाङा नि नङ्गान कालो अब
सिक्कार नि।
ओरालो सिक्कर हो नि त अब।
होइन, कस्तो यहाँ आउँदा त गर्मी पो, त्यहाँ माथि त सिरिरी हावा चल्दै थियो त, यहाँ आएको त गर्मी पो भयो।
यहाँ नाम्नो बेला खोलेन चाहिँ चर्को याङ, तर मधेस जतिको त होइन नै, तर निकैगा चर्को चाहिँ।
होइन, यहाँ तपाईँकोमा डाइरेक्ट घामले यस्तो भेट्दो रहेछ हौ।
ओरालो मतलब सुङटाङको हावा हुरी आउँछ, पाइबस्छ नि त हावा।
त्यही त, अनि यहाँ यति हिँडेको पसिनै खलखल पो भएको।
अब खोइ मलोको।
नाना त फेरि तलतिर झर्नुभयो कि क्या हो?
नाना पर त्यो कार्डहरू के के पुर्याउनु गयो, कान्छी फोन गरेको खिम्डा।
कसको बिहेको कार्ड?
तिब्बतको।
युङ्गाङै हो बिहाको।
ए, बिहेको कार्ड।
तिब्बतै बिहा हो।
ए।
कार्डहरू पुर्याउनु गयो।
चावा चाहिँ खानु पर्यो बरु, सेलिएको छ भने।
चावा त यहाँ लुक्टो यहाँ।
सेलिएको त्यो बेसी तातो पनि खानुमा त गाह्रो पर्दो रहेछ हौ। के साह्रो गर्मी भयो गाँठे। आज त हाम्रो छेमा सासूको जग्गा जमिन हेरेर पनि आइयो गाँठे हो, गर्मी नै भयो नि छुना। अघि त जाडो जाडो हुँदै थियो त, हिँड्दा हिँड्दा त गर्मी नै पो भइगयो त हौ गाँठे।
लु।
अब बल्ल बल्ल आएको, अब छुनाको पछि पछि त हिँड्नै पर्यो। छुना सुन्नै भएन। छुना गलेको होला, अब ऊ त्यहाँ गएर एउटा फोटो खिच्नुपर्छ। पसिनै फुट्यो नि।
ल, ल, ल।
बुढी जुन आलो बुढी मुनाचिलो त साह्रै पो त हलाउँछ त, हिँड्नु नसकेको बेलामा त।
ल, ल।
अब के गर्नु हो, जिन्दगानीमा को मर्दो को बाँच्दो भने जस्तो होइन। यसो फोटो भने त मूर्ति जस्तो हुन्छ कि छुना, अनि यसो हिँडेको बोलेको नि खिच्छौँ भनेर नि।
लामा लिमा याङ चियापत्ती लु, म लोकल चिसा खोमसुची के
पनि। खाना टाला निन कि बाना निन छुना?
आसिका थियो?
छोरी थियो। यहाँको रहेछ नि। चियापत्ती लासिएर
भनिराखेको?
छिटोले ल्याइदिनु है भनेको थियो।
कति केजी?
हाँ छुना? मोको लौरो चिप्लिँदैन उकालोडा?
चिप्लिँदैन।
आइया बाबै हौ।
सुन्नै भएन होला।
सुन्नै हुन्न।
मोको लौरै चिप्लेलिनिन ओरालोडा? लौरै चिप्लिँदैन भनेको।
लौरो उमै सजिलो याङ मोलो।
यो नुङ खाने नि र चिप्ली खा लडिन।
ओरालोडा
मोको चिप्ली जाँदैन भनेको।
सजिलो।
ए, पुरै अनि तिखो रहेछ नि त। म त ए इस्सा चिप्ली जान्छ भनेको नि।
मेन्टा मात्रै ऊ सिमेटीरा मात्रै अप्ठ्यारो याङ।
ए।
उसकोडालो को सजिलो याङ।
खाना खिनानुमको?
दुर्गाउमा पुगाङको।
ए, दुर्गाउमा? ए, चिनोलो मजाले दिएको रहेछ। माटोमा ठ्याप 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 बस्ने रहेछ नि त।
मजाले ठुक। ओको टेकैमा बानी लिसाङखाराङ के अर्को सुङकोतिर अप्ठ्यारो लिगाङा।
यो भने त सजिलो नि। अग्लो होचो पनि हुने होला यो।
बारीतिर हेर चाहिँ जङ्गलतिर मोतिर खाने हेर चाहिँ सुङको टेकै मुङा ओको कोनगा ठाङै। डर याङ फेरि।
दह्रो रहेछ नि।
स्प्रिङ याङ।
राम्रो भएछ।
स्प्रिङ याङ के मजाले लियो यी।
होइन, मोको गाई चाहिँ
माक्छ त टोक्टा चाहिँ अब नामी टोक्मा मात्रै बाँकी याङ।
अनि छुना आमा बाउको आशीर्वाद आखै।
जेठा भ्याम्मा छ पछिगा म अब माक्छा नामी छ पछिगा टोक्रेछ।
मुइसाङा होला हौ छुना अब।
ओको पछिगा लिरहेछ। तिलुलो साइताडा लाङोरा रहेछ हौ। लाङोरा बेलागा जुनु टारो।
त्यही त नि।
मडाकालो छिटोगा छापा छ लिसा। छाची छ छिटो छिटो हुर्कै लिसा।
उहिले जमाना हेर्दा त बुढै भइसकेको नि अब ल पाङ्सा थियो, तर अहिलेको जमानामा चाहिँ अब ठिकै बेलाडाङा बिहे चाहिँ गर्यो भनौँ न अब।
तर उसको यातायातको सुविधा लिसाङ छ, पहाडा ठाङमा बन्दै छोक्साची गाह्रो मुची।
खोइ हौ, म त भर्सक होइन, यत्रो उनीहरू झन् देखेको हुर्केको माया लाग्नुपर्ने भन्छु।
आफ्नो जग्गा जमिन हेर्नु, आफ्नो छोराहरू रेखो देखो देखाइराख्नु, आफ्नो दिन भनेको जानिँदैन। अब के छ के छैन आफ्नो दिनले, के गर्छ आएर पछि त्यो केटाकेटीले के जान्नु सिम्बाहरू।
त्यही त नि।
आचेल आचेल हेराइराख्नुपर्छ। खाइसा निछाङ मलो पहाडको जग्गा सस्तो सस्तो भन्दा पनि टाढा टाढा याङ जग्गा टाढ छ नि, टाढा याङ।
अहिले त महँगी बढ्यो नि हौ अनि। खै
आनेमनङ निसानेमा लोया टाओ मिसामा लाम्दा एवा चाके आता पाता खाङ मेटुङ मनङ।
अन्त अनि झन् कहिले दाइ दिदी आउनुहुन्न र अनि।
हो इसा कान्छा हो इसा हो आम्जो मुइसा मो मुइसा मो मुना लोङदोङ मनङ।
दिदी त झन् उडेको चरा जत्तिकै एकैछिनमा आइपुग्नु भएछ।
अन्धारो त म चाहिँ लाङनुवाङा क्या मोचिरु अब सिन्टुनको कोटुङदोङ आइरङ पैसा खाङ्ने के सक्नु
रवि जानुभएछ होइन।
अब के गर्नु अब।
इस्कुसको जरा खाने इस्कुसको मुन्टा भन्नुहुन्छ नि, इस्कुसको जरा मुन्टा खानु सजिलो छैन है साथीहरू। हेर्नुहोस् यहाँनिर देउराली जत्तिकै उठाउनु पर्छ अनि डाँडा बाटा जाँगर बिना आँगर हुँदैन नि हौ। जाँगर जसको छ उसले मुख आँगर छ, जाँगर छैन भने त हुँदैन है साथीहरू। पुरा इस्कुसलाई त यस्तो बनाउनु पर्छ अनि मात्रै जरा फल्छ। उफ हेर्नुहोस् त हजुरहरू, घरमा यति साह्रो हुँदैन होला अहिले यस्तो छ है इस्कुसलाई झाँका। उफ गाई भन्नुहुन्छ भने त्यहाँ पुरा के फुलेको भनेको त कट्टुस फुलेको पो रहेछ त साथीहरू। हेर्नुहोस् त हौ कट्टुस, पछि यही कट्टुस हो खतरा खानुपर्ने। आथा पहाड पनि घाम लाग्दा चाहिँ गर्मीले रहेछ। यी फुलहरू फुल्नुलाई रेडी। ड्रागन फ्रुट भने जस्तै चाहिँ ड्रागन फुल होला यो चाहिँ। ए हाम्रो बाउबाजेदेखि कोपा चेप्जूको पालोको चुला हाम्रो पहाडको यस्तो हुन्छ। अहिले चाहिँ यो यता आगो फुक्नुहुन्न रहेछ क्या, बाहिर फुक्नु हुँदो रहेछ यस्तो। अनि अहिले चाहिँ यसरी छोपिराख्नु हुँदो रहेछ। पुस माघमा मात्रै अहिले चाहिँ बाल्नु हुँदो रहेछ। तिन चुला भने जस्तो अहिले साधु भएर कुल देउतालाई चाहिँ फुल फलेदोले गर्छन्। त्यही भएर हाम्रो छुनाले डबल पिरा बुन्नुभएको हाम्रो छ्यामा सासूले खतरै भन्नुहुन्छ भने यहाँनिर हुन्छ मूल खम्बा, मूल खम्बा हाम्रो पहाडको त यस्तो पो हुन्छ है खतरा खम्बा। हामी सुतेर सिरेक डस्नाहरू यहाँ। हजुर मूल खम्बा ढोका यत्रो आग्लो हुन्छ भने आग्लो टक्क लाउने आग्लो टट्ट खोल्ने यस्तो हुन्छ। अनि यस्तो हुन्छ चट्टसँगले यस्तो यस्तो नै घोप्टिएर निस्किनुपर्छ है साथीहरू हुन्छ है। के भनेर ढोका चाहिँ बजेको यो ढोका चाहिँ के भयो किरिक किरिक बज्छ सुन। मौरीको डुटहरू पनि टन्नै बरन्डाइभरि रेलिङैभरि ऊ पर पनि रहेछ। गाख्रीहरू पानी उहिले बिहान बिहान भरेर चटचट राख्नुहुन्छ नि उहाँ छुना, ढाकछोप धुलो मुलो पस्छ भनेर।
यो अगाडि छैन।
लु है छुना बस्दै गर्नुहोस् है।
आँखो लौरो चाहिँ काला भएछ तर लौरो पर्दैन कि
अब झोलै लौरो भइगयो
छ कि छैन होला।
लाग्यो उकालो।
यहाँ आउँदा चाहिँ बिर्सी पठाउँदो रहेछु, तल पो कुरा गर्छ दाजुले पनि, को नि त हौ छ होला नि के भन्छ। यो बाजु चाहिँ अनि उकालो हिँड्नु सक्दैन अरे, अनि माथि जानु पर्यो भने ऊ पर पुगेर अनि परबाट यता फर्केर आउँछ अरे।
ए तेर्सो तेर्सो हुँदै होला नि।
त्यो अघिको रोडै रोड छैन, पुग्छ नि त त्यो त। कति छ
तेर्सो तेर्सो चाहिँ घुमाउरो, तर पनि तेर्सो तेर्सो हुनलाई अलिक सजिलो होला।
गाडीको बाटो भए त तेर्सो तेर्सो।
हजुरहरूको व्यस्त समयलाई थोरै निकालेर भए पनि हाम्रो भिडियोहरूलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको यो साथ, यो माया, यो सपोर्ट सधैँ पाइरहँ।
अब अझै नयाँ नयाँ आउने भिडियोहरूमा भेट्दै गरौँ। यदि हजुरहरूले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने जुनु जीवनको चौतारीलाई एकचोटि सब्सक्राइब गरेर नजिकैको बेल घन्टीलाई पनि ठिङ ठिङमा दबाएर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Bye bye, take care, love you all. अझै आउने नयाँ नयाँ लेटेस्ट लेटेस्ट भिडियोमा भेट्नुपर्छ है साथीहरू। हाम्रो चाहिँ एकदम अर्ग्यानिक हुन्छ है, जस्ताको तस्तै।
यत्रो सगुनको होइन।
यत्रो रोटी पोल्दैछु है। रोटी पोल्नेले छोडेन हो, जहिले जहिले अब 65-66 वर्ष पुगिसक्यो, अब 70 लागिसक्यो, अझै पनि
जग्गे 85मा पनि तपाईँकै हातको रोटी मात्रै खाने बेला होला जस्तो, रोटी नै खानु पर्ला जस्तो।
हो।
यो दुईटा दुईटा मात्रै अट्ने खालको हो।
अब तिनवटा गर्ने त ठुल्ठुलो बनाइँदैछ र नि, तिनवटा पनि बनाइन्छ नि मसिनो मसिनो त, तर भुल भुल उम्लेर उम्लेर दुईवटा मात्रै।
ए ए अँ अँ तर यत्रो होइजान्छ नि, यो भने नै फुल्लिने राम्रो हुँदो रहेछ।
फेरि त बेलुका मुछेन भने त राम्रो हुँदैन न के।
ए साह्रै बनियो हौ रोटी त, मैले हेर्दा चाहिँ बनिएको देख्दैछु।
यहाँ बस्नु,
अहिले नखाउँ न, एकछिनमा खाउँ हौ, सबैले खाँदा हो।
ऊ यहाँ साथी साथी सबै अघि सकेको बस्नु।
तिमी पनि खाऊ न अनि।
बस्नु त लु।
रोटी खाँदैछ भिडियो गर।
के अरे
यहाँ बुढौली जानु हुँदैछ।
खाऊ, गजी हाङपागा चिनिँदै छैन मलाई।
ओको गजी हाङपा ओको
ओहो हो हो, गजी हाङपा बेहुला इसाकायाङको ल।
एउटा बुढौली याङ
ए बुढाउली चाहिँ
एउटा के भन्छ वाताङ वाताङ।
वातङ
ओको बेहुलाको साथी, ओको बेहुला, ओको लोकन्डा, ओको पनि बुढौली नै याङ होला हौ।
लोकन्दा चाहिँ होइन।
साइनो अनुसारको सबैजनालाई।
लु है लु, सबैजनालाई नमस्कार है।
नाना।
यता फोटोग्राफर, भिडियोग्राफर,
ए ल अन्तरे
ए बाबा नमस्ते, नमस्कार है नमस्कार। हिजो आएको नि। ल है ल है, आन क्यामेरा हाँसुङै।
यता लिडर।
ल हो, जन्ती त मुनालो वार पाराङ्गा लिसा खाएर रहेछ त मलक है। इसा के है जन्ती खाटमा भनेको रहेछ मलक।
थोरै जन्ती पनि राम्रो देखिँदैन, लामो माने काट्ने अलि राम्रो देखिन्छ।
जन्तिङमा पछि ल उसको खान्नु है।
सबैजना जन्ती खान पर्ने।